हाम्रो परमेश्वर बनाउनु हुने परमेश्वर हो। र यति बेला प्रस्थान 25 अध्यायको 8 पदलाई चाहिँ म पढ्छु। प्रस्थान 25 को 8 पदलाई म पढेर आजको हाम्रो भेट हुने पालको पार्ट 2 लाई हामी सुरु गर्दछौँ। म तिमीहरूका मध्यमा बस्नलाई तिमीहरूले मेरो लागि एउटा पवित्र वासस्थानलाई बनाउनु, अर्थात् भेट हुने पाललाई बनाउनु। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसको सबै सामानहरू तैँले बनाउनु। यहाँनिर परमप्रभु परमेश्वर, मैले सुरुमा पनि भने, हाम्रो परमेश्वर बिल्डर हुनुहुन्छ, जसले केही कुरालाई बनाउनुहुन्छ। तर अझै मिठो कुरा पनि तपाईँलाई भनौँ, बनाउने मात्र होइन, निर्माण गर्ने मात्र होइन, तर पूर्ण निर्माण गर्ने पनि हुनुहुन्छ। कुनै कुरो बनाएको कुरो भत्क्यो भने हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले फेरि पनि पूर्ण निर्माण गर्न सक्नुहुन्छ। संसारले चाहिँ बनाएको कुरा एक दुईपल्ट बनाइहिँड्छ, साह्रै नहोला जस्तो भए पनि फ्याँकिदिन्छ। तर हाम्रो परमेश्वरले चाहिँ भत्क्यो भने फेरि पनि उहाँले 100मा 100% त्योभन्दा पनि असल बनाउन सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ प्रभुले भेट हुने पाल बनाउन लाउँदै गर्नुहुँदाखेरि त्यसको सबै कुराहरू चाहिँ ब्लू प्रिन्ट चाहिँ परमेश्वरले मोसालाई दिनुभयो। अर्को कुरो पनि भनिदिउँ तपाईँलाई, हाम्रो परमेश्वरले हाम्रो जीवनमा कुनै कुरो बना ल भनेर ब्लू प्रिन्ट मात्रै दिनुहुन्न। अझै मिठो कुरा चाहिँ म तपाईँलाई यसो पनि भनौँ, हाम्रो परमेश्वर चाहिँ कुनै पनि कुराको निर्माता हुनुभएको कारणले गर्दा, बनाउने परमेश्वर हुनुभएको कारणले गर्दा कुनै पनि कुराको ब्लू प्रिन्ट परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि उहाँले दिनुभएको ब्लू प्रिन्ट कहिले पनि फेल खाँदैन। संसारको इन्जिनियरलाई कोही कोही बेला बिचरा उहाँहरूले दामी गर्नु खोज्दा खोज्दा पनि केही होला, तर हाम्रो परमेश्वर यस्तो इन्जिनियरहरूको पनि इन्जिनियर परमेश्वर हुनुहुन्छ, उहाँको ब्लू प्रिन्ट कहिले पनि फेल खाँदैन। अनि उहाँले बनाउन लाग्दै गर्नुभएको कुरा चाहिँ मोसालाई बताउँदै हुनुहुन्छ। अनि अर्को मिठो कुरा म तपाईँलाई भनौँ, परमेश्वरले बनाउन मात्रै लाउनु भएन यो भेट हुने पाल, तर बनाउनको लागि चाहिने हरेक सामग्रीहरू र व्यक्तिहरू पनि परमेश्वरले बन्दोबस्त गर्नुभयो। तपाईँलाई धेरै कुरा परमेश्वरले बनाउनको लागि, सेवकाईको लागि, तपाईँलाई धेरै कुरा जीवनको लागि, व्यवसायको लागि परमेश्वरले तपाईँलाई ब्लू प्रिन्ट दिनुभएको छ होला। मोसालाई जस्तै, मोसालाई वासस्थान बनाए, भेट हुने पाल बनाए भनेको जस्तो तपाईँ र मलाई परमेश्वरले कतिवटा ब्लू प्रिन्टहरू दिनुभएको छ होला। तपाईँ र म त्यसमा विश्वासयोग्य हुँदै गयौँ भने नि परमेश्वरले हामीलाई बनाउनु लाएर आधा बिचमा बिजोग पार्नुहुन्न, तर त्यो बनाउनको लागि चाहिने हरेक कुरा परमेश्वरले जुटाउनुहुन्छ। अनि यहाँनिर चाहिँ सरसामानहरू भनेको खण्डलाई पनि हामीले पढ्यौँ, हेर्नुहोस् है। अनि परमप्रभु परमेश्वरले चाहिँ मोसालाई भन्दै गर्दाखेरि चाहिँ अलिक परतिर गएर हामीले 31 अध्यायतिर गएर हेऱ्यौँ भने प्रस्थान 31 अध्यायमा पुग्दा नपुग्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ बजलेल भन्ने व्यक्तिहरू चाहिँ त्यो भेट हुने पाल बनाउनको लागि कारिगरहरू प्रभुले दिनुभयो। कारिगरहरू भनिदेऊ न, कारिगरहरू परमप्रभु परमेश्वरले दिनुभयो। 6 पदतिर, 31 को 6 पदतिर गयौँ भनेदेखिलाई चाहिँ अहोलियाब भन्ने व्यक्तिहरूलाई परमेश्वरले, बजलेल अहोलियाब भन्ने व्यक्तिहरू परमेश्वरले यो भेट हुने पाल बनाउनको लागि राम्रो काम गर्ने व्यक्तिहरू पनि परमेश्वरले दिनुभयो। किनभने बना भनेर मात्र हुँदैन, तर बनाउनको निमित्त व्यक्तिहरू चाहिन्छ, होइन? मैले तपाईँलाई 31 अध्यायको, प्रस्थान 31 अध्यायको पनि कुरा गरेँ। अनि त्यहाँनिर तपाईँले बजलेल भन्ने व्यक्ति 2 पदमा भेटाउनुहुन्छ। अनि ओहोलियाब भन्ने व्यक्तिहरू तपाईँले उता 6 पदतिर गएर भेटाउनुहुन्छ। त्यतातिर हामी नजाउँ, तर मैले तपाईँलाई भन्नु खोज्दै गरेको यो भेट हुने पाल बनाउन लाउँदै गर्नुहुँदा परमेश्वरले आज्ञा मात्रै गर्नु भएन, व्यक्ति पनि दिनुभयो। तपाईँको जीवनमा नि प्रभुले जुन दर्शन हालिदिनु भएको छ त्यो दर्शन मात्रै प्रभु हाल्ने परमेश्वर हुनुहुन्न, तर त्यो दर्शनलाई लिएर हिँड्दै गर्दा त्यो दर्शनलाई समाधान गर्नको निम्ति सफल हुनको लागि चाहिने व्यक्तिको पनि बन्दोबस्त परमेश्वरले गर्नुहुनेछ। धेरैजनाको जीवनमा तपाईँ आज यस्तो व्यक्तिहरू हुनुहुन्छ जसहरूले परमप्रभुले दिनुभएको दर्शनलाई बोकेर हिँड्दै हुनुहुन्छ, प्रभुले दिनुभएको सपनालाई बोकेर तपाईँ हिँड्दै हुनुहुन्छ। तर आज म तपाईँलाई यो इन्करेज गरौँ, प्रभुले त्यो सपना बोकेर हिँड्न र हत्तु हैरान मात्रै बनाउनुहुन्न, तर चाहिने व्यक्ति, चाहिने सरसामान अलिक परतिर गएर तपाईँले हेर्दै जानुभयो भने, मैले किन तपाईँलाई 40 अध्यायसम्मको कुरा गरेँ भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले सुन चाँदी रुपियाँ पैसा दिने मान्छेहरू पनि प्रभुले निकाल्नुभयो। अनि परमेश्वरको वासस्थान बनाउनको निमित्त परमेश्वरले ब्लुप्रिन्ट मात्रै दिनु भएन, व्यक्तिहरू दिनुभयो, खाँचो पुरा गर्ने सबै कुरा पनि परमेश्वरले जुटाइदिनु भयो। र आज परमप्रभु परमेश्वरले यो समयमा पनि उहाँको मण्डलीलाई स्थापना गर्नको निमित्त, उहाँको राज्यलाई स्थापना गर्नको निमित्त बजलेलहरू जस्ता व्यक्तिहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। बजलेल जस्ता व्यक्तिहरू, ओहोलियाब जस्ता व्यक्तिहरू परमेश्वरको राज्यलाई निर्माण गर्नको निमित्त परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अनि तपाईँ त्यो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ बजलेलले जस्तो परमेश्वरको राज्यलाई स्थापित गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। एकचोटि भनौँ आमेन। अनि यो चाहिँ बनाउँदै गर्दा परमप्रभु परमेश्वरले यसको सबै नापहरू प्रभुले दिनुभयो। झन्डै झन्डै लमाइ यसको 150 फिट बना भन्नुभयो, चौडाइ 75 फिट बना भन्नुभयो परमेश्वर। यसको सबै कुराहरू चाहिँ तपाईँले मैले भनेको अझैसम्म पुग्दै गर्दा सबै तपाईँले भेटाउनुहुन्छ है मैले भन्दै गरेको कुरा। अनि 150 फिट लमाइ र 75 फिटको ब्रेथ भएको, चौडाइ भएको यो वासस्थान बना परमेश्वरले भन्नुभयो। अनि यो वासस्थान बनाउँदै गर्दाखेरि यो वासस्थानको थुप्रै यसको के भनौँ सिस्टमहरू परमेश्वरले भन्नुभयो। अनि यो वासस्थान बनाउँदै गर्दाखेरि चाहिँ यस्तो बनाउनु, पुरा खनेर फाउन्डेसन होइन, पुरा खनेर यसको जग होइन, तर यसलाई बनाउँदै गर्दा चाहिँ माटोमा साधारण प्रकारले बना परमेश्वरले भन्नुभयो। मैले चाहिँ खोजेको किन जगको कुरा गरेको छैन, फाउन्डेसनको कुरा किन गरेको छैन? नम्बर 1मा चाहिँ माटोमा बना भन्नुभयो। अनि नम्बर किन भन्दै गर्दाखेरि चाहिँ दोस्रो नम्बरमा चाहिँ यो स्थायी होइन, अस्थायी। अनि ढुङ्गा र माटोको एउटा सम्बन्ध जोडेको हुन्छ है। अनि मैले तपाईँलाई फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु, यो सुरुको विषय भएकोले गर्दाखेरि यो पनि परमप्रभु परमेश्वरको योजना हो, ढुङ्गा पनि परमप्रभु परमेश्वरको योजना हो। अनि पहिलो पत्रुस 2 अध्यायको 4 पद अनुसार चाहिँ उहाँ चाहिँ त्यो पत्थर हुनुहुन्छ जो चाहिँ जग हुनुहुन्छ। 20 अध्याय, लुका 20 अध्यायको 17 पदतिर पनि गएर हामीले हेऱ्यौँ भने उहाँ चाहिँ कुने ढुङ्गो हुनुहुन्छ जो चाहिँ जगको कुरा गरेको छ। अब यहाँनिर यो भेट हुने पालको कुरा गर्दै गर्दा म एकछिन तपाईँसँग जगको कुरा गर्न मन पराउँछु, ढुङ्गाको कुरा गर्न मन पराउँछु, माटोको कुरा गर्न मन पराउँछु। मैले तपाईँलाई भने माटो र ढुङ्गाले एउटा ठुलो के भनौँ एउटा विषयलाई बोकेको छ, रहस्यलाई बोकेको छ भनेर मैले तपाईँलाई भने। अनि हामीले उत्पत्तिमा 12 अध्याय पुरा पढ्छौँ अब्राहमको विषयमा, 13 अध्याय पनि हामीले पढ्छौँ, लुतको कुराहरू पढ्छौँ, उता उता उता। 11 अध्यायमा यहाँनिर पनि 11 अध्यायमा पनि केही कुरा बनाइएको छ। मैले भेट हुने पालको बनाउने सम्बन्धमा जगको कुरा, माटोको कुरा, ढुङ्गाको कुरा गर्दै गर्दा नि प्रभुले किन जगको कुरा गर्नु भएन, माटो ढुङ्गाको कुरा गर्नु भएन? यहाँनिर मैले तपाईँलाई भन्दैछु अर्डिनेरी बना भन्नुभयो। सुरुमा हामीले गएर उत्पत्ति 11 अध्यायमा हेऱ्यौँ भने त्यहाँका मानिसहरूले बाबेलको धरहरालाई बनाए। तपाईँलाई म सबैलाई याद छ बाबेलको धरहराको विषयमा, होइन? बाबेलको धरहरा बनाए। अनि परमप्रभु परमेश्वरले कुनै पनि कुरा बनाउनु मन पराउनुहुन्छ र बनाएको देख्दा झन् मन पराउनुहुन्छ उहाँले। दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु मैले तपाईँलाई, यो सुरुमा तपाईँको माइन्ड, तपाईँको कन्सन्ट्रेसन, तपाईँको बेस राख्नको लागि परमेश्वरले बनाउनुहुन्छ, उहाँ आफै पनि बनाउन लाउनु पनि हुन्छ, बनाउनेहरूसँग झन् खुसी हुनुहुन्छ। हामीले कुनै पनि कुरा बनायौँ भने उहाँको चित्त दुख्दैन। हेर्नुहोस् है, किनभने हाम्रो परमेश्वर बनाएको साह्रो मन पराउनु हुने परमेश्वर हो। उत्पत्ति 11 अध्यायमा पनि बनायो, बनाएछ भनिदेऊ न, के बनाएछ त्यहाँको मानिसहरूले? बाबेलको धरहरा बनायो। अनि त्यो बनाउँदै गर्दा नि परमेश्वरले यसो भन्नु भएन, मलाई बोलाओस् अनि जान्छु भन्नु भएन। त्यो बनाएको देखेर परमेश्वर आफै आउनुभयो, आफै आउनुभयो। यिनीहरूले के बनाउँदैछ भनेर हेर्नको लागि आउँदै गर्दा एउटा धरहरा बनाउँदै रहेछ। परमेश्वर खुसी हुनुभयो। ल, तर म आज तपाईँलाई भनौँ, हामीले बनाउँदै गर्दा परमेश्वर खुसी हुनुहुन्छ, तर कुन मकसदले, हाम्रो मोटिभ, हाम्रो टार्गेट, हाम्रो इन्टेन्सनसँग प्रभुले ख्याल गर्नुहुन्छ। यहाँ पनि प्रभुले भेट हुने पाल बनाउँदै हुनुहुन्छ। उहाँको यो पछि मोटिभ, यो पछि उहाँको योजना, यो पछि उहाँको उद्देश्य यति ठुलो छ। अनि जुन कुरोले चाहिँ मानव जातिको लागि पनि फाइदा छ र स्वर्गसम्मको लागि एउटा योजना कोर्नु भएको छ। अनि उत्पत्ति 11 अध्यायमा पनि केही बनाउँदैछ मानिसहरूले। बनाउँदै गर्दा प्रभु खुसी हुनुभयो, आएर हेर्नुभयो, तर यिनीहरूको मोटिभ ठिक लागेन परमेश्वरलाई। किन भन्नुहुन्छ भन्दा नि, अब म त त्यो त कुरा नसोचेको कुरा मैले तपाईँसँग अलिक भन्नुपर्ने भयो। यो खण्ड खोल्नु मन पर्यो, उत्पत्ति 11 अध्यायको कुरा अलिकति गर्छु है म तपाईँलाई। 3 पद तपाईँले खोल्नु भएन भने पनि ठिकै छ। उत्पत्ति 11:3 म पढ्दै गर्दा नि यिनीहरूले पनि बनाएछ। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ, ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। यहाँनिर दुई चारवटा मैले माटोको कुरा गर्दैछु। बनाउँदै गर्दा भेट हुने पाल चाहिँ परमेश्वरले किन फाउन्डेसन बना भन्नु भएन, ढुङ्गाको जग लगा भन्नु भएन, होइन? माटो भनेको चाहिँ तपाईँ र म हौँ। मैले तपाईँलाई भन्नु खोज्दै थिएँ अघि पनि र भने पनि। अब यिनीहरूले पनि एउटा धरहरा बनाउँदैछ र तिनीहरूले चाहिँ एउटा मिस्टेक के गर्दैछ भन्दै गर्दाखेरि चाहिँ नि, लौ हामीहरू इँटा बनाऊ र पोलाउँ, ढुङ्गाको सट्टा चाहिँ इँटा अरे। हेर्नुहोस् है, ढुङ्गा चाहिँ परमप्रभु परमेश्वर आफै हुनुहुन्छ। अघि हामीले हेऱ्यौँ पहिलो पत्रुस 2:4 पद अनुसार उहाँ आफै हुनुहुन्छ पत्थर, होइन? हामीले मत्ती 16 अध्यायको 18 पदमा हेऱ्यौँ भने पनि चट्टानको कुरा गर्नुभएको छ पत्रुसलाई। चट्टान अर्थात् पत्थर, ढुङ्गा जो चाहिँ जगमा प्रयोग गरिन्छ। अनि यहाँनिर चाहिँ यो भेट हुने पालमा चाहिँ परमेश्वरले माटोको मात्रै कुरा गर्नुभयो, जगको कुरा किन गर्नु भएन भन्दै गर्दा यो जग चाहिँ ख्रीष्ट येशू आफै जो चट्टानको रूपमा हुनुहुन्थ्यो। तर यहाँनिर बाबेलको धरहरा बनाउँदै गर्दा यिनीहरूले के मिस्टेक गर्दैछ भन्दै गर्दा नि, हामीले ढुङ्गा हटाउँ र इँटा पोलाउँ अर्थात् इँटा बनाउँ। यिनीहरूले सबैभन्दा ठुलो गरेको मिस्टेक चाहिँ के हो भन्दै गर्दा नि, ढुङ्गालाई यिनीहरूले हटाउँदैछ, जगलाई यिनीहरूले हटाउँदैछ, जुन ढुङ्गा चाहिँ परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएको तत्त्व हो। हेर्नुहोस्, हामीले कुनै पनि कुरा बनाउँदै गर्दा प्रभु खुसी हुनुहुन्छ यद्यपि त्यो जग चाहिँ ख्रीष्ट येशू आफै बनाएको छौँ भने। यो भेट हुने पालको पनि जग चाहिँ परमेश्वर आफै हुनुभएको कारणले गर्दा जगको कुरा गरिरहनु भएन। तर यति चाहिँ हो, माटोमा यो भेट हुने पाललाई चाहिँ तिमीहरूले खम्बाहरू गाडेर बनाउनु पर्ने हुन्छ। यसको इन्स्ट्रक्सन परमेश्वरले दिनुभयो। कोही कोही बेला हामी पनि केही कुरा बनाउँछौँ, तर परमप्रभु परमेश्वरलाई साइड लगाइ पठाउँदै गर्दा हामीले मिस्टेक गरिराखेका हुन्छौँ। हामीले व्यवसायको धरहरा बनाउँछौँ, हामीले सेवकाईको धरहरा बनाउँछौँ, हामीले कुनै पनि कुराको टावर बनाउँछौँ। राम्रो कुरा हो। हाम्रो फ्यामिलीलाई हामीले बनाउँछौँ, हाम्रो जिन्दगीलाई बनाउँछौँ, तर बनाउँदै गर्दा एउटा कुरो चाहिँ बिर्सिनु हुँदैन, किनभने यसको जग चाहिँ ख्रीष्ट येशूलाई हामीले राख्नुपर्छ, जो चाहिँ चट्टान हुनुहुन्छ। यिनीहरूले एउटा मिस्टेक गर्यो, इँटालाई बरु हामीले प्रयोग गरौँ, इँटा चाहिँ हामीले नै बनाऊँ। परमेश्वरले बनाएको कुरालाई चाहिँ रिजेक्ट गर्यो र उनीहरू आफै बनाएको कुरामा चाहिँ उनीहरूले एउटा धरहरा बनाउने कोसिस गर्दैछ। मैले तपाईँलाई दुईवटा कुरो अगाडि लगेर जाँदैछु, पिक्चराइज गराउँदैछु। एउटा त भेट हुने पाल हो, एउटा चाहिँ बाबेलको धरहरा। बुझ्नको लागि, इलिस्ट्रेसनको लागि चाहिँ मैले बाबेलको धरहरा चलाउँदैछु, तर कुरा भने हामी भेट हुने पालको गर्दैछौँ। किन माटोमा भन्नुभयो, किन गाड्नु भन्नुभयो खम्बाहरू भन्दै गर्दा जगको कुरा चाहिँ किनभने स्वयं परमेश्वर आफै जग हुन चाहनुहुन्थ्यो र भेट हुने पालको, अनि जुन भेट हुने पाल चाहिँ अन्तमा गएर तपाईँ र म भयौँ र हाम्रो पनि जिन्दगीको जग चाहिँ केवल ख्रीष्ट येशू नै हुनुपर्ने हुन्छ। यो सबै कुरोले हामीलाई त्यो बताउँछ। अब यहाँ मैले इँटाको कुरा गरेँ, इँटा चाहिँ मानिसले बनाएको। धेरैचोटि हामीले हाम्रो जीवनमा थुप्रै कुराहरू सेवाकाईलाई बनाउँदै गरेका हुन्छौँ, व्यवसाय बनाउँदै गरेको हुन्छौँ, परिवार बनाउँदै गरेको हुन्छौँ, जिन्दगी बनाउँदै गरेको हुन्छौँ, तर जग चाहिँ परमेश्वरलाई बनाएको छैन भने हामीले केही कुरा गुमाइराखेको हुन्छौँ। त्यसले तक्दैन भन्नु खोजेको। हामी आफूले नै बनाएको तत्त्वहरू, मेरै मानिसले निर्माण गरेको कुराहरू, मेरो बल, मेरो कला, मेरो कृति, मेरो दक्षता इँटा जस्तो मात्रै हो। खासमा चाहिँ धन सम्पत्ति इँटा जस्तो मात्रै हो। अनि मैले पनि घर बनाउँदै थिएँ, घर बनाउँदै गरेको ती जोगाएर लिएको इँटा मिस्त्रीले कहाँ कहाँ फुटाइदियो फुटाइदियो हो, कति त अनलोड गर्दै फुटिगएछ, जोगाएर ल्याइदेऊ है भनेको कति कर्नीले नै ठिक पारिदियो, कति मार्तलले नै ठिक पार्यो, होइन, लिपलाप पारेर के के गर्दै गर्थ्यो, कति भाँच्यो कति फुट्यो। मान्छेले बनाएको कुरा चाहिँ छिट्टै टुट्न फुट्न सक्छ, होइन, जति नै जोगाउने कोसिस गरे पनि भाँचिन सक्छ। तर यो ढुङ्गालाई हटाउनु चाहिँ यिनीहरूले मिस्टेक गरे, इँटाको कुरा गरे। र हामीले पनि कोही कोही बेला केही कुरो बनाउँदै गर्दाखेरि नि हामीले पनि हाम्रो जीवनमा परमेश्वरले चाहनुभएको परमप्रभु परमेश्वरको बेसमा हामीले नरहँदै गर्दा हामी आफूले नै आफ्नै कुरामा बल, बुद्धि, ज्ञान, क्षमता र योग्यतालाई नै तपाईँ र मैले फाउन्डेसन बनाउँदै गर्दा चाहिँ गयो जान्छ धेरैचोटि। दोस्रो कुरा, यो बाबेलको धरहरा बनाउँदै गर्दा चाहिँ उनीहरूले के गर्यो अरे भन्दै गर्दा यिनीहरूले हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे।
अर्थात् माटोको सट्टामा चाहिँ यिनीहरूले के गरे अरे, माटो भनेको चाहिँ परमप्रभु परमेश्वरको योजना हो। माटो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको भूमिको कुरा हो। हेर्नुहोस् है, परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरले बनाउनु भएको कुरालाई अलग गरेर यिनीहरूले अलकत्रालाई चाहिँ यिनीहरूले चाहिँ के गरे अरे, प्रयोग गरे अरे। म आज तपाईँलाई फेरि पनि भनौँ, परमप्रभु परमेश्वरले बनाउँदै गर्नुभएको कुराहरूमा चाहिँ उहाँले उहाँको सिस्टम अनुसार, अघि हामीले पढ्यौँ नि, 9 पदमा हामीले पढ्दै थियौँ, मैले बताएको सबै, मैले बताए अनुसार त्यसको एस्टिमेटहरू, मैले दिएको के भनौँ निर्देशन अनुसार भन्नुभएको छ है। यो परमप्रभु परमेश्वरको निर्देशनलाई चाहिँ हामीले अलग गरेर हामीले आफ्नै सिस्टमतिर लाग्यौँ भने काम बिग्रिन्छ। र यिनीहरूले चाहिँ माटो परमेश्वरले बनाउनु भएको सिस्टमलाई अलग गरेर यिनीहरूले अलकत्र प्रयोग गरे। र अलकत्र प्रयोग गर्दै गर्दाखेरि चाहिँ नि अलकत्रले धोका दिन्छ भन्ने कुरा चाहिँ संसारलाई नै थाहा छ। नत्र भए त बाटो फेरि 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 बनाइबस्नु पर्थेन होला, एकैपल्टमा अलकत्र लिपेपछि सक्नुपर्ने, अर्को वर्ष धोका दिइहाल्छ, किनभने मानिसले बनाएको थोकहरू हो। हेर्नुहोस् है, र यहाँनिर जगको कुरा म फेरि पनि गर्दैछु, माटोको कुरा, यिनीहरूले माटोलाई पनि हटाइदिए। मैले बुझ्नको लागि तपाईँलाई भेट हुने पालसँग जोड्दै गरेको कुरा। अनि यिनीहरूले चाहिँ अलकत्रालाई प्रयोग गरेर मैले तपाईँलाई भनौँ, हाम्रो जीवनमा पनि कुनै कुरो बनाउँदै गर्दा नि परमप्रभु परमेश्वरको कुराहरूलाई हामीले स्थान दिएनौँ र हामीले नै हाम्रै कुराहरूमा चाहिँ भरोसा परेको गयौँ भने अलकत्राले आज संसारलाई धोका दिएको जस्तो हाम्रो जीवनलाई पनि धोका हुन सक्छ। तेस्रो मिस्टेक यिनीहरूले के गरे भन्दै गर्दाखेरि चाहिँ, तब तिनीहरूले भने लौ हामी आफ्ना निम्ति, हाम्रो निम्ति एउटा सहर बनाऊँ भनेर। हेर्नुहोस् त, नम्बर 3 को कुरा मैले तपाईँसँग गर्दैछु, यिनीहरूको मिस्टेक। भेट हुने पाललाई चाहिँ हामीले हेऱ्यौँ भने यो भेट हुने पाल चाहिँ परमेश्वरले उहाँको राज्यको लागि मानिस जातिहरूको निमित्त परमेश्वरले केही कुरा बनाउन लाउँदै हुनुहुन्थ्यो। यिनीहरूले पनि बनाएछ, बनाउनु चाहिँ तर आफ्नै निम्ति बनाएछ। हाम्रै निम्ति एउटा सहरलाई बनाऊ, हाम्रो निम्ति एउटा पर्खाललाई बनाऊ, स्वर्गसम्म पुग्ने एउटा धरहरालाई बनाऊ भनेर। हाम्रो जीवनमा पनि कुनै कुरालाई हामीले बनाउँदै गर्दा, निर्माण गर्दै गर्दा नि मेरै लागि मात्रै सोचेको छु भने, हाम्रै लागि मात्रै स्वार्थी हिसाबले सोचेको छ भने त्यो कुरो बिल्ड होला तर तक्दैन। हेर्नुहोस् है, तर यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले भेट हुने पालको लागि चाहिँ यति ठुलो योजना बनाउनु भयो, यो चाहिँ तक्नको निमित्त अनन्त अनन्तसम्मको लागि हो। तर कोही कोही बेला हामीले पनि परमप्रभु परमेश्वरको चट्टान रूपी परमप्रभु परमेश्वरको जगलाई नराखेर हाम्रै कुराहरूको जग बसाल्दै गर्दा काम बिग्रिन्छ। अर्को कुरो त परमेश्वरको सिद्धान्तलाई हामीले नअपनाएर हाम्रै सिद्धान्त अलकत्र जस्तो आफ्नै सिद्धान्तलाई अपनाउँदै गर्दा पनि काम बिग्रिन्छ। अनि अर्को कुरो चाहिँ परमप्रभु परमेश्वरको निमित्त नसोचेर म, मेरो र मलाई सोच्दै गर्दा पनि हामीले धेरै कुरा गुमाइपठाउँछौँ। र परमेश्वरले जुन कुरो सोच्दै हुनुहुन्छ, मोशालाई भेट हुने पाल बनाउन लाउँदै हुनुहुन्छ, यो चाहिँ परमप्रभु उहाँको निमित्त होइन, हाम्रो निम्ति उहाँले सोच्दै हुनुहुन्थ्यो भने हामीले चाहिँ उहाँको निम्ति सोच्न पर्ने समय आएको छ। जिम्मेवारी छ, यो दोहोरो छ। अनि यहाँनिर चाहिँ यिनीहरूले भने हामी हाम्रो निम्ति एउटा सहर बनाऊ भनेर चाहिँ आफ्नै निम्ति सहर बनाए। यदि तपाईँ र मैले म, मेरो र मलाई मात्र सोच्दैछौँ भने नि आधा बिचमा गएर त्यो कुरो अडिन सक्छ, भत्किन सक्छ। तपाईँ र मैले सोच्न पर्ने विषय हो। अनि चौथो कुरो यिनीहरूले भन्यो, र आफ्नो नाउँलाई राखौँ र हामी पृथ्वीभरि जताततै छर्यौँ, आफ्नो नाउँ राखौँ अरे। हेर्नुहोस् है, मेरो नाउँ राख्नको निमित्त यद्यपि मैले सेवाकाई गर्दैछु, मेरो लागि होइन, मेरो नाम राख्नको लागि होइन। तपाईँ र म जिउँदैछौँ, तपाईँ र म आफ्नो निमित्त होइन र आफ्नो नाउँ राख्नको निमित्त होइन। चाहे नामले हाम्रो सेवाकाई गरौँ, चाहे व्यवसाय गरौँ, चाहे पढौँ, चाहे जेसुकै किन नगरौँ, हाम्रो निम्ति होइन, परमप्रभु परमेश्वरको निम्ति र हाम्रो नाउँ राख्नको निमित्त होइन, उहाँको नाउँ राख्नको निमित्त गऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा अद्भुत काम गर्नुहुन्छ। र यिनीहरूले चाहिँ यो चारवटा मिस्टेक गर्दै गर्दा यिनीहरूले बनाएको कुरो चाहिँ भत्कियो, भत्केछ भनिदेऊ न, लथालिङ्गै भएछ भनिदेऊ न। तर परमप्रभु परमेश्वरले भेट हुने पाल बनाउन लाउँदै गर्नुहुँदाखेरि उहाँले गर्दै गर्नुभएको र बनाउँदै गर्नुभएको कुरा चाहिँ फरक थियो, कहिले पनि नभत्किने अनन्तताको निमित्त। तर एउटै कुरो मैले तपाईँलाई सुरुमा भने, यो चाहिँ माटोमा हुनुपर्थ्यो र माटो त्यो चाहिँ जो चाहिँ अर्डिनेरी हो, अनि जो हाम्रो शरीर पनि माटोद्वारा बनेको छ, स्थायी थिएन, अस्थायी थियो, जसलाई चाहिँ बोकेर धेरै ठाउँमा सार्दै लानुपर्ने हुन्थ्यो। अनि जहाँनिर चाहिँ उहाँसँग मानिसहरू भेट गर्नको निमित्त करार गरेको व्यक्तिहरू, उहाँको प्रियहरू, उहाँको सन्तान चाहिँ उहाँसँग भेट हुनको निम्ति चाहिँ यो भेट हुने पाल परमेश्वरले बनाउन लाउनु भएको थियो। अब ख्रिस्ट यीशु पनि यो बनाउँदै गर्नुभएको कुरा चाहिँ के थियो भन्दै गर्दा एउटा छाया मात्रै थियो, पुरानो नियमको छाया मात्रै हो। यो भेट हुने शरीर त अर्डिनेरी थियो, तर उहाँले अनन्त अनन्तको निमित्त तपाईँ र मलाई नै सधैँको निमित्त उहाँ आफै आएर बास बस्नको निम्ति जहिले पनि भेट्न सकोस् भन्न खातिर परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई नै उहाँको मन्दिरको रूपमा बनाउनेवाला चाहिँ उहाँले हुनुहुन्थ्यो, होइन? उहाँको ब्लु प्रिन्ट, उहाँको सपना चाहिँ त्यो थियो, तर यो चाहिँ एउटा अर्डिनेरी मात्रै थियो। जसरी यो भेट हुने पाल अर्डिनेरी थियो, अनि परमप्रभु परमेश्वरले पनि हाम्रो जीवनमा हेर्नुहोस् है, उहाँको यति ठुलो एउटा सधैँभरिको लागि एक्स्ट्रा अर्डिनेरी प्लान उहाँले हाम्रो लागि गर्नुभएको थियो, अनि जसलाई चाहिँ मन्दिरको रूपमा उहाँले निर्माण गर्दै हुनुहुन्थ्यो। मैले विगतको वर्ष पनि भनेको थिएँ, यो भेट हुने पाल चाहिँ कस्तो थियो भन्नुहुन्छ भन्दा नि, छाना हालेको थियो। त्यो छानाको कुरा पनि भरे अलिकति गर्नुपर्छ, अहिले पनि गर्नु मन लाग्यो। बाहिरबाट चाहिँ खैरो रङको छाना थियो जो चाहिँ आकर्षक थिएन। अनि यो खैरो रङको छाना 26 अध्यायतिर तपाईँले पाउनुहुन्छ। अनि यो खैरो रङको छाना थियो, बाहिर बाटोमा हिँड्नेहरूले देख्थ्यो, ए एउटा घर रहेछ भनेर बुझ्थ्यो। अर्डिनेरी, आकर्षक थिएन, सबैले देख्थ्यो ए खैरो रङको भनेर बुझ्थ्यो। अनि भित्र चाहिँ अर्कै छाला थियो, अर्कै छाना थियो। अनि जुन छानामा चाहिँ भेडाको छालाहरूमा रातो रगत पोतिएको थियो, त्यो चाहिँ आकर्षक रातो कलरको थियो। अनि मलाई रातो कलर मनपर्छ, साह्रै उत्ताउलो रातो चाहिँ होइन, ठिकैको रातो मनपर्छ। मण्डलीले पास्टर बाबुले रातो कलर मन पराउँछ भनेर चर्चमा पनि रातै दल्दैछ एक दिन त। एक दिन मण्डलीको एउटा नानीले मलाई पास्टर बाजे भन्छ, बाजे हाम्रो घरमा तपाईँलाई मनपर्ने तपाईँको कलर लगाइदिएको छ, के रहेछ भनेको त रातो रङ लगाएछ हो। अनि आकर्षक रातो कलरको छाना भित्रपट्टि हुन्थ्यो, बाहिर चाहिँ खैरो हुन्थ्यो। बाहिरबाट हिँड्ने सबैले बाहिरको देख्थ्यो, भित्रको चाहिँ देख्दैन थियो, त्यसको चाहिँ रहस्य फाल्टै थियो। अनि यो छानालाई चाहिँ ग्रिक भाषामा चाहिँ स्क्यानो भन्छ। स्क्यानो भनेको चाहिँ ढाक्नु हो, छोप्नु हो, छत हो। हेर्नुहोस् है, यो भेट हुने पालको विषयमा मैले तपाईँलाई भन्दै गर्दा यसको छत चाहिँ दुईवटा हुन्थ्यो, बाहिरबाट खैरो अनि भित्रपट्टि चाहिँ रातो कलरको। बाहिर अनआकर्षक, भित्र चाहिँ आकर्षक रातो कलरको हुन्थ्यो। अनि जसलाई चाहिँ स्क्यानो भन्थ्यो, जसको अर्थ चाहिँ ढाक्नु हो, छोप्नु हो, थुप्रै कुरा बताउँछ, छत हो भनेर बताउँछ है त। भनेपछि अब यो स्क्यानो चाहिँ वास्तवमा यो भेट हुने पालको छाना, यो भेट हुने पालको छत चाहिँ ख्रिस्ट येशू स्वयं हुनुहुन्थ्यो। उहाँ आफैले एउटा रूपलाई लिएर आउनु भएको थियो। अनि बाहिरबाट हेर्दै गर्दा उहाँको रूप पनि त्यस्तै थियो, आकर्षक थिएन। उहाँले मात्रै हाम्रो जिन्दगीको पापलाई ढाक्न सक्नुहुन्थ्यो, उहाँले मात्रै हाम्रो जिन्दगीको थुप्रै कुराहरूलाई चाहिँ नि छोप्न सक्नुहुन्थ्यो, सुरक्षा दिन सक्नुहुन्थ्यो। अनि ख्रिस्ट येशू चाहिँ यो संसारमा त्यो स्क्यानो भएर आउनुभयो, छत भएर आउनुभयो, हाम्रो लागि ढाक्ने एउटा कारण भएर आउनुभयो। अनि त्यो ढाकाइभित्र चाहिँ सुरक्षा छ, त्यो ढाकाइभित्र चाहिँ हाम्रो जिन्दगीको के भनौँ सबै कुराहरूबाट बचाउ छ। अनि बाहिरको छत जस्तै यीशु ख्रिस्ट चाहिँ बाहिरबाट रूप हेर्दै गर्दा चाहिँ उहाँको पनि दुईवटा रूप थियो। बाहिरबाट हेर्दै गर्दा आकर्षक हुनुहुन्न थियो, ए योसेफको छोरा, मरियमको छोरा, त्यो पनि कुनै के भएर जन्मेको अरे, कथै फाल्टो होइन। अनि ए मिस्त्रीको घरमा हुर्केको बढेको यसो हेर्थ्यो, 30 वर्षसम्म हुनु पनि 29 वर्षसम्म यीशुले केही पनि त्यस्तो चढ्ती कला देखाउनु भएन। यसो हेर्दै गर्दाखेरि पनि ए भन्ने मात्रै थियो, बाहिरबाट हरेक मान्छेले देख्थ्यो यीशु चाहिँ बाहिरको छतको रूपमा त्यो स्क्यानो भएर आउनु भएको थियो र बाहिरबाट हेर्दै गर्दा साधारण हामी जस्तै हुनुहुन्थ्यो, तर भित्र भने चाहिँ उहाँको रूप फाल्टै थियो र उहाँको मिसन फाल्टो थियो। भित्र चाहिँ उहाँले रगतलाई बोकेर आउनु भएको थियो। जसरी त्यो भेडाको छालामा रगत छेपेको हुन्छ नि, त्यसरी नै उहाँले चाहिँ रगतलाई बोकेर आउनुभएको थियो। अनि यो भेट हुने पालको चित्र चाहिँ त्यस्तो थियो। भनेपछि मैले तपाईँलाई भने यो चाहिँ अर्डिनेरी थियो, तर अनन्त अनन्तसम्मको लागि उहाँको एक्स्ट्रा अर्डिनेरी चाहिँ तपाईँ र मलाई बनाउनको निमित्त उहाँले आफै बस्ने घर, आफै बस्ने मन्दिर बनाउनको निमित्त चाहिँ परमेश्वरले तपाईँ र मलाई टार्गेट गर्नुभएको थियो। भनेपछि परमेश्वरले बनाएको र मान्छेले बनाएकोमा धेरै फरक छ। अनि हामी मान्छेको पनि आशा त्यो हदसम्म छ, यदि हामी पनि परमेश्वरको सिस्टमभित्र पस्यौँ भने हामीले धेरै कुरा गर्न सक्छौँ। एउटा कुरा, अब यो पाल बनाउँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ नि, पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ यो गोत्र गोत्रको मानिसहरू बस्न पर्ने हुन्थ्यो। मैले पाल बनाइहालेको छैन, अलिअलि तपाईँलाई भनेको मात्रै, भेट हुने पाल बनाइहालेको होइन, त्यसको एक दुईवटा सामग्रीहरूको कुरा गर्दै गरेको। यो पालको वरिपरि चारै कोणमा चाहिँ लेबी गोत्रको मानिसहरू चाहिँ पाल टाँगेर हरेक पालमा आफ्नो आफ्नो झन्डा राखेर चाहिँ उनीहरू बस्नुपर्ने हुन्थ्यो। यो भेट हुने पालको वरिपरि चारवटा भागमा चाहिँ लेबी गोत्रको मान्छेहरू बस्नुपर्ने हुन्थ्यो। अनि त्यो लेबी गोत्रले चाहिँ आफ्नो आफ्नो पाल बनाउनु पर्ने हुन्थ्यो र आफ्नो आफ्नो पाल बनाइसकेपछि चाहिँ पालमा आफ्नो आफ्नो झन्डा हुन्थ्यो। पूर्वपट्टि चाहिँ कुन गोत्रको, यहुदाको कुलमा बस्ने, यहुदाको गोत्रसँग बस्ने अरू मान्छेहरू इसाकरहरू थियो, जबुलुन भन्ने व्यक्तिहरू पनि उसँगको त्यो गोत्रको कुलको पाल टाँगेर चाहिँ उनीहरू त्यहाँनिर बस्नुपर्ने हुन्थ्यो। पालभित्र उनीहरूले टाँगेको ठुलो उठाएको खडा गरेको पूर्वपट्टिको यो झन्डामा चाहिँ उनीहरूले चाहिँ एउटा ठुलो सिंहको नक्सालाई उनीहरूले चाहिँ राख्नुपर्ने हुन्थ्यो त्यो झन्डाको एउटा प्रतीकको रूपमा। र आज मैले तपाईँलाई भनौँ, अब यसले चाहिँ केलाई दर्शाउँछ त भन्दै गर्दा नि, अनि यो झन्डाले, सिंहको झन्डाले, सिंहको नक्सा भएको कुराले चाहिँ ख्रीष्ट येशूलाई नै दर्शाउँछ। यो भेट हुने पालको यत्रो यत्रो थोकलाई हामीले हेऱ्यौँ भने येशू ख्रीष्टलाई नै बताउँछ। तपाईँले यसलाई चाहिँ प्रकाशित वाक्य 5 अध्यायको 5 पद लेखिराख्नु होला, अनि मत्ती 2:2 पद पनि लेखिराख्नु होला। यहुदाको गोत्रको झन्डा मैले तपाईँलाई कुरा गरेँ, जो चाहिँ पूर्वपट्टि थियो, अनि त्यो झन्डामा चाहिँ सिंहको नक्सा थियो, लायनको नक्सा थियो। अनि त्यो लायन चाहिँ त्यसको विषयमा चाहिँ तपाईँले प्रकाशित वाक्य 5 अध्यायको 5 पदमा पाउनुहुन्छ। अनि त्यो सिंह भनेको चाहिँ राजा हो, जङ्गलको राजा हो, होइन? भनेपछि त्यो झन्डाले चाहिँ केलाई बताउँथ्यो भन्दै गर्दा ख्रीष्ट येशू चाहिँ राजा हुनुहुन्छ भनेर बताउँथ्यो। सारा कुलको राजा, सारा जातिहरूको राजा, ब्रह्माण्डको राजा, मानिसहरूको राजा परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने बताउँथ्यो। प्रिय, आज मैले तपाईँलाई भनौँ, उहाँ जो चाहिँ यहुदाको कुलको सिंह हुनुहुन्छ भने अनि तपाईँ र मेरो राजा चाहिँ उहाँ हुनुहुन्छ। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीको राजा अर्कैलाई बनाइपठाउँछौँ, होइन? कोही कोही बेला हाम्रो जिन्दगीको राजा अर्कै भइपठाउँछ, अनि त्यति बेला चाहिँ हाम्रो जिन्दगीमा हामी हार्दै गरेका हुन्छौँ। अनि सिंह चाहिँ नि सोचाइमै सिंह हुन्छ अरे, सोचाइमै सिंह हुन्छ अरे। एक दिन एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, हात्ती जाँदैछ भने पनि सिंहले माथिबाट हेर्थ्यो अरे, अनि भन्थ्यो अरे, ए यो मेरो ब्रेकफास्ट जाँदैछ। उसको सोचाइमा नि हात्ती चाहिँ मारिहालेको छैन, यो मेरो ब्रेकफास्ट हो, यो मेरो लन्च हो, यो मेरो डिनर हो भनेर हात्ती जाँदैछ भने पनि सोच्थ्यो अरे। किनभने उसको सोचाइमै राजा भएको कारणले गर्दा उसको जहिले पनि विजयी, जहिले पनि सफलता, जहिले पनि ऊ चाहिँ सबै कुराको किङ भएको कारणले गर्दाखेरि चाहिँ उसको माइन्डमै किङसिप छ अरे। यस कारणले गर्दा आज मैले तपाईँलाई भनौँ, हाम्रो पनि जिन्दगीमा ख्रीष्ट येशू जो राजा हुनुहुन्छ, अनि जसले चाहिँ तपाईँले मेरो जिन्दगीको राजकीय कुराहरूलाई उहाँले प्रतिनिधि गर्नुहुन्छ र हाम्रो जिन्दगीमा उहाँ आफै राजा हुनुहुन्छ, जो चाहिँ पहिलो यूहन्ना 4:4 पद अनुसार यीशुलाई ग्रहण गर्दा गर्दा हामी भित्र आएर बस्नु भएको छ। अनि हामी चाहिँ त्यो राजकीय घरानाको मानिसहरू, पहिलो पत्रुस 2:9 र 10 पदले भन्छ हामी त राजकीय घरानाको मानिसहरू हौँ, होइन? मलाई गन्ती 23:24 पद साह्रो मनपर्छ। यो सिंहको कुरा गर्दै गर्दा मलाई यो खण्ड पनि पढ्छु है। गन्ती 23:24 पद साह्रो मन परेको भर्स हो यो मेरो लागि, र म तपाईँको बिचमा तपाईँको लागि पनि म पढ्छु। गन्ती 23:24 पद, हेर त्यो जाति सिंहनी झैँ उठ्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उठ्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। आमेन भनौँ। यो गन्ती 23:24 मलाई साह्रो मन परेको, यो जातिको कुरा गरेको छ। इजरायलीहरूको विषयमा परमप्रभु परमेश्वरको वचनले भन्छ, प्रभुको छोराछोरीको लागि परमेश्वरको वचनले भन्छ, त्यो जाति चाहिँ सिंहनी जस्तो उठ्छ। तपाईँ र म चाहिँ त्यो सिंहहरू हो, त्यो सिंहनीहरू हो। अनि जोहरू चाहिँ सुत्ने र बस्ने मात्र होइन, तर उठेकाहरू हौँ हामी। हामी चाहिँ उठेकाहरू हौँ, परमेश्वरको शक्तिमा खडा भएकाहरू हौँ, परमेश्वरको सामर्थ्यमा उठेकाहरू हौँ, परमेश्वरको महिमामा खडा भएका सिंहको वर्णन यहाँ गरेको छ। र झम्टन लागेको सिंह जस्तो, हेर्नुहोस् है, भाग्न लागेको होइन, झम्टन लागेको। आमेन भनौँ। परिस्थितिसँग तपाईँ र म भाग्ने होइन, समस्यासँग तपाईँ र म भाग्ने होइन, तर त्यो समस्या र परिस्थितिप्रति त उल्टा झम्टनेहरू हौँ हामी। किन भन्दै गर्दा, किन झम्टन्छौँ दुःख परिस्थिति समस्यासँग भन्दै गर्दा, हाम्रो यहुदाको सिंह परमप्रभु जो चाहिँ राजा हुनुहुन्छ। मत्ती रचित सुसमाचारमा हामीले हेर्यौँ भने नि उहाँ चाहिँ राजा भएर आउनुभएको थियो। हेर्नुहोस् है, मैले 2:2 पद तपाईँलाई दिएँ, यहुदीहरूको राजा भएर जन्मने कहाँ हुनुहुन्छ भनेको छ। यो यहुदाको कुलको झन्डाले चाहिँ ख्रीष्ट येशू राजा हुनुहुन्छ भन्ने दर्शाउँदै थियो। अनि उहाँलाई ग्रहण गर्ने मानिसहरू पनि राजकीय घरानाका सिंहहरू हुन् भनिकन परमेश्वरको वचनले बताउँदै थियो। र मैले तपाईँलाई गन्ती 23 अध्यायको कुरा गरेँ। र सिंहरी झैँ उठ्छन् र झम्टन लागेको सिंह जस्तो त्यो जुरुक्क उठ्छ, जसले शिकार नपाउन्जेल, शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तपाईँ र म चाहिँ त्यो जातिहरू हो जसलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ सिंहको घरानामा निर्माण गर्नुभएको, स्याल र फ्याउराहरूको घरानामा होइन। होइन, तपाईँ र म चाहिँ हिँड्दै गर्दा पनि सिंह जस्तो भएर हिँड्नु अरे। परिस्थितिहरू समस्याहरू आउँदा तपाईँको आनन्द मेरो बल हो गाउँदै गर्छौँ। दुःख समस्या परिस्थिति आयो भनेदेखि लाराक्लुरु फेउरा जस्तो भइपठायौँ भने यो अर्थ त्यति लाग्दैन जस्तो मलाई लाग्छ। दुःखमा होस्, सुखमा होस्, परिस्थितिमा होस्, चुनौतीमा होस्, तपाईँ र म सिंह जस्तो भएर हिँड्ने व्यक्ति हो। किनभने हाम्रो परमप्रभु परमेश्वर आफै जो चाहिँ सिंहको रूपमा हुनुहुन्छ। यसलाई चाहिँ नि मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा गस्पल पनि भन्छ। यो चारवटा भागमा चाहिँ यो लेबीको गोत्रहरूले झन्डा गाडेर बसेको हुन्थ्यो, होइन? पश्चिमको कुरा हामीले गऱ्यौँ, ए पूर्वको कुरा हामीले गऱ्यौँ। अब हामीले पश्चिमको कुरा गर्दै गर्दा पश्चिममा चाहिँ एफ्राइमको गोत्रले चाहिँ पाल टाँगेर बसेको थियो। र एफ्राइमको गोत्रको झन्डाको चिन्ह चाहिँ के थियो भन्नुहुन्छ भन्दा नि, एफ्राइमको गोत्रको झन्डाको चिन्ह चाहिँ गोरुको चिन्ह थियो, गोरु। अनि जहाँनिर चाहिँ ठुलो गोरुको नक्सा उनीहरूको चिन्ह थियो। अघि मात्र पास्टर उमेशसँग हाम्रो गोरुको नक्साको विषयमा अलिकति बातचित गरिराखेको थियौँ। यहुदाको गोत्रको झन्डामा चाहिँ के को चिन्ह थियो अरे? सिंह, जो चाहिँ हाम्रो परमप्रभु परमेश्वर आफै। सिंह भनेको चाहिँ राजाको प्रतिनिधि गर्छ है। र तपाईँ र म चाहिँ त्यो परमेश्वरको छोराछोरी, त्यो परमेश्वरको जाति जो चाहिँ सिंहको जाति मैले तपाईँलाई भन्दैछु, पद पनि मैले तपाईँलाई पढेँ। दोस्रो चाहिँ मैले तपाईँलाई भन्दै थिएँ पूर्व पश्चिममा चाहिँ एफ्राइमका गोत्रका मानिसहरू जसको झन्डामा चाहिँ गोरुको नक्सा थियो। अब यो गोरुको नक्साले चाहिँ केलाई बताउँछ त भन्दै गर्दा नि, यसले चाहिँ दासलाई बताउँछ। प्रेरित 4 अध्यायको 27 पद पनि तपाईँले लेखिराख्नु होला। अनि यो एफ्राइमसँग चाहिँ मनसे, बेन्यामिनका गोत्रका मानिसहरू पनि त्यो पालभित्र चाहिँ उनीहरू पाल टाँगेर बसेका हुन्थे। मनसे, बेन्यामिनहरू यिनीहरू तपाईँले यो सबै कुरा चाहिँ तपाईँले लेबी 2 अध्यायमा सबै पाउनुहुन्छ। म लेबी 2 अध्याय पनि अलिकति हाम्रो स्पष्टको लागि म अलिकति पढिहाल्छु है त। लेबी 2 अध्यायलाई पनि अलिकति तपाईँको विषयमा पढौँ जस्तो।